हामी यतिखेर मगर समाज नेपालका सचिव र विदेश विभाग प्रमुखका प्रमुख थियौँ छौँ। सो परिचय नाम सहित दिनु त।
हजुर, धन्यवाद। म रक्षबहादुर रैका मगर, म नेपाल मगर सङ्घको केन्द्रीय समितिको सचिव अनि विदेश विभागको प्रमुख।
अनि अहिले भारत प्रवास न्यू दिल्लीमा कार्यक्रम छ भने यो कार्यक्रमको विषयलाई के छ? मगर समाजले कार्यक्रम विभिन्न ठाउँमा हर वर्ष गरेको हुन्छ र यो विषयका दुई चार शब्द जानकारी अरूलाई अरू समाजमा पनि जानकारी तपाईँ मार्फत पाउँ।
खास गरेर अहिले भारतमा नेपाली राष्ट्रियता भएका विभिन्न मगरहरू विभिन्न ठाउँमा आएर विभिन्न पेसा र व्यवसाय गरेर बसिराख्नु भएको छ र हामी नेपालमा बस्ने मगरहरूले प्रवासमा बस्ने मगरहरूलाई पनि नेपाल मगर सङ्घको विधान बमोजिम हामीले समेटेर मगर सङ्घ शाखा हामीले गठन गरेका छौँ र त्यही सन्दर्भमा अहिले नेपाल मगर सङ्घ स्थापना भएको 38 वर्ष भयो। 2039 साल फागुन 15 गते चाहिँ नेपाल मगर सङ्घको पहिलो अधिवेशन तनहुँको दमौलीमा भएको थियो। त्यहीबाट कन्टिन्यू हामीले चाहिँ वर्षैपछि मगर स्थापना दिवस फागुन 15 गते मनाउन लागेका हौँ र त्यही सिलसिलामा चाहिँ नि हाम्रो जति पनि अब नेपालमा त त्यो मनाउने कुरै भइहाल्यो, हामी मनाइराखेकै छौँ र जति पनि वैदेशिक शाखा हाम्रो जो नेपाल मगर सङ्घको मातहतमा विभिन्न शाखाहरू छन् उहाँहरूलाई पनि हामीले नेपालमा जस्तै गरेर फागुन 15 गते नै सम्भव नभए पनि त्यसको आसपासमा आफ्नो अनुकूलता मिलाएर बिदा मिलाएर उहाँहरूलाई चाहिँ नि मनाउन हामीले सर्कुलर जारी गरेका छौँ। विभिन्न देशहरूमा जस्तो आज बेलायतमा मनाउँदैछौँ। आज बेलायतमा अहिले भर्खरै उहाँबाट मलाई अध्यक्षजीले फोन गर्नुभएको थियो, बेलायतमा आज मनाउँदैछन् भने हामी विभिन्न ठाउँमा यसै गरेर अनुकूलतामा मनाउने क्रममा भारतमा चाहिँ भोलि मगर स्थापना दिवस मनाउने क्रममा म यहाँ आएको हुँ।
अनि मगर समाजलाई भोलि बिहानको कन्डिसन राजनीतिक तुलनामा हेर्दाखेरि के म्यासेज जान्छ? हामीले समाज त हामी एकीकृतको लागि हामी सामाजिक रूपमा आफ्नो एउटा जातको सामाजिक एकट्ठा या एकीकृत भएर हामी यसरी चलौँ भन्ने एउटा समाज हो। तर फेरि पनि एउटा राजनीतिक अलग अलग पाटाहरू छन्, त्यो विषयलाई के हामीले सम्झौँ?
यो नेपाल मगर सङ्घ भनेको कुनै पनि राजनीतिक पार्टी होइन, यो जातीय विशुद्ध जातीय सामाजिक संस्था हो। यसले मगर जातिको भाषा, संस्कार, संस्कृति संरक्षण गर्नका लागि र मगर जातिको एउटा पहिचान रक्षाको लागि हिजोदेखि यो चाहिँ नि सङ्गठित भएर अगाडि बढ्दै आएको छ। यसको कार्यक्रमहरू त्यही बमोजिम अगाडि आएको छ। यहाँ विभिन्न राजनीतिक आस्था भएका मगरहरू यहाँ आउनुहुन्छ, हुनुहुन्छ। यहाँ विभिन्न त्यो राजनीतिक आस्था हुनु स्वाभाविक हो, त्यसमा हामीले चाहिँ कसैलाई रोकटोक गर्दैनौँ। तर नेपाल मगर सङ्घभित्र प्रवेश गरिसकेपछि हामी पार्टी होइन कि हामी जाति भएर अगाडि बढ्नुपर्छ र विशुद्ध मगर जातिको हरेक ढङ्गबाट चाहिँ उत्थान कसरी गर्न सकिन्छ, मगर जातिको समृद्धि कसरी गर्न सकिन्छ र यो मगर जातिको समृद्धि लगायत सम्पूर्ण आदिवासी जनजाति र मधेसी, मुस्लिम, विभिन्न चाहिँ तपाईँको चाहिँ दलितहरू लगायत चाहिँ विभेदमा परेका ब्राह्मण क्षेत्रीहरू समेतको लागि चाहिँ हामीले चाहिँ समृद्धि कसरी गर्ने, त्यो समृद्धि नभइकन राष्ट्रको समृद्धि हुन्न भन्ने उद्देश्यले हामी चाहिँ हरेक ढङ्गबाट हाम्रो गतिविधिहरू सञ्चालन गर्दै आएका छौँ। यो कुनै पनि राजनीतिक पार्टीसँग सम्बन्धित पनि छैन र कुनै पनि राजनीतिक पार्टीको हामी आस्था लिएर उसको एजेन्डामा नेपाल मगर सङ्घ हेर्दैन।
अनि हामीलाई के लाग्छ भन्दाखेरि जहाँ तक हो विभिन्न साथीहरूको बुझाइमा के आउँछ भन्दाखेरि यो सबैले आफ्नो आफ्नो संस्था जस्तै मगर लगायत 123 भाषाका जो जातिहरू छन् र अहिले 6वटा जातिलाई पनि अरू बढावा छ र 129 छ भन्ने खबरमा छ भने अगर सबैले आफ्नो आफ्नो जातिको मा बढावा गर्दै हिँड्यो भने कि भोलि बिहान गएर जातीय दङ्गा या जातीय आफ्नो माग गर्दा व्यक्तिगत स्वार्थ या जातीय स्वार्थ या जातीय मागको केही नेपालभित्र हुने सम्भावना केही लाग्दैन तपाईँलाई?
नेपाली समाजमा अलिकति उल्टो बुझाइ छ। जस्तो कि मैले अघि यहाँलाई भने, हामी मगर समुदायहरू हामी किन सङ्गठित हुँदैछौँ त भन्दाखेरि हामी राज्यबाट विभेदमा परेका छौँ। राज्य एकीकरणको क्रममा हाम्रो मगर जातिहरूको भाषा, धर्म, संस्कार, संस्कृति र इतिहासहरू नष्ट गर्ने काम भएको छ। हाम्रो कतिसम्म भएको छ भने मगर जातिको भाषामाथि पनि प्रतिबन्ध लगाइएको थियो। र यी यावत कुराले गर्दाखेरि होइन, हाम्रो रक्षाको, हाम्रो कम्तीमा पनि हाम्रो पहिचान रक्षाको लागि हामी हाम्रो पहिचान, किनभने पहिचान रहेन भने जात रहँदैन, र हामी आफ्नो पहिचान रक्षाको लागि हामी सङ्गठित भएका छौँ। हामी सङ्गठित क्षेत्रीको विरुद्धमा होइन, बाहुनको विरुद्धमा होइन, कुनै हामी चाहिँ लिम्बूको राईको विरुद्धमा होइन। हामी विशुद्ध हामी चाहिँ मगरहरू एक हुनुपर्छ। के का लागि त भन्दा हाम्रो भाषा, संस्कार, संस्कृतिको संरक्षणको लागि हामी यसरी एक हुँदैछौँ। र यसरी एक भइरहँदा हामीले अन्य जातीय संस्थाहरू, जस्तो कि तपाईँले अघि प्रश्न गर्नुभयो, राईको पनि आफ्नै संस्था होला, लिम्बूको होला, गुरुङको होला, त्यस्तै त्यस्तै सबैको चाहिँ दलितहरूको होला, मधेसमा बस्ने साथीहरूको होला, उहाँहरूसँग चाहिँ त्यो भइसकेपछि हामी के गर्दैछौँ भने हरेक मुद्दाहरूमा उहाँहरूसँग हामी सहकार्य गर्छौँ। जस्तो कि धेरै कुराहरू विभिन्न जात जातिको संस्थाले, सङ्गठित जातीय संस्थाले उठाएको सबैको मुद्दाहरूमा सिमिल्यारिटी छन्। त्यो सिमिल्यारिटी भएका मुद्दाहरूमा हामी समान ढङ्गबाट चाहिँ हामी त्यो इस्युलाई उठाउँछौँ, त्यो इस्युलाई समान ढङ्गबाट बढावा दिन्छौँ। हामी एक अर्कामा चाहिँ समन्वय गरेर अगाडि बढ्छौँ। कतिपय फरक ढङ्गका इस्युहरू हुन सक्छन्, फरक ढङ्गको इस्युलाई हामीले त्यही ढङ्गले एड्रेस गर्छौँ। तर यसको मतलब हामी अरूको विरुद्धमा मगर लाग्ने, मगरको विरुद्धमा अरू जाति लाग्ने त्यो बिल्कुल होइन। र यसले चाहिँ नि त्यसलाई त्यो हुनबाट चाहिँ नि रोक्ने काम गर्छ। यसले चाहिँ जातीय सद्भाव चाहिँ अझै बढाउँछ।
सौ थुमका फुलका हामी एउटै माला नेपाली। उहाँले भन्नुभयो विभिन्न जात धर्मका, विभिन्न धर्मका आफ्ना आफ्ना संस्था भए तापनि हामी नेपाली हौँ, जब तक हामी नेपाली हुन्नौँ तब तक हामी जात रहन्न भन्नुभयो। र उहाँले भन्नुभयो नेपालमा मगर समाज लगायत कुनै पनि समाजले आफ्नो समाजको उत्थान र उनीहरूलाई परेका पीडालाई चाहिँ कसरी समृद्धिमा ल्याइन्छ, उनको संस्कृतिलाई कसरी हामीले समृद्धिमा ल्याइन्छ, उनको विलुप्त हुँदै गएको भाषालाई हामीले कसरी बढावा गरिन्छ र कमजोर तबका कुनै पनि जात जातिका, जरुरी छैन कि उहाँले भन्नुभयो कि मगरलाई नभएर बाहुन, छेत्री लगायत लिम्बू, न्यावर या विभिन्न जात जातिका मधेसी, थारू, दलित कुनै पनि मान्छे पीडितमा छन् भने उनलाई हामीले कसरी समृद्धिको बाटोमा लान सकिन्छ भन्ने कुरो उहाँले राख्नुभयो। र पनि उहाँले यो भन्नुभयो कि मगर समाजको जो भाषामा पनि थोरै केही न केही अवहेलना या उहाँलाई चाहिँ पिछडापनमा राख्ने त भएको थियो। हामी त्यस हुनाले हाम्रो संस्कृति, हाम्रो भाषा जोगाउनको निम्ति हामी एकीकृत भएर समग्र कुनै पनि पार्टीमा, कुनै पनि संस्थामा लागेका साथीहरू भौँ, तर हाम्रो मगर समाज कुनै राजनैतिक दलको छैन। हामी एउटा सामाजिक उत्थानको निम्ति हामी एकीकृत भएर हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो कला और हाम्रो खानपान, रहनसहन, हाम्रो जो पुरानो पुर्खेलो जो रहेको छ त्यसैलाई हामीले चाहिँ अघि बढाउनको निम्ति हामीले चाहिँ एकेन्द्र भएका छौँ। र हाम्रो संस्कृति दिल्लीमा लगायत विभिन्न ठाउँमा चाहिँ संस्कृति अब बढावा हुँदै गएको छ, प्रोत्साहन मिल्दै गएको छ। हामी पनि लागि परेका छौँ र अरूहरूले पनि सबै साथीहरू एकीकृत भएर मेहनत गर्नुभएको छ। र हामी अहिले पनि कुनै पनि व्यक्ति, कुनै पनि उसमा हाम्रो भेदभाव छैन। हामीले कुनै पनि राजनीतिक दलमा एक राजनीतिको एजेन्डा बनाएर हामीले काम गरेका छैनौँ। हाम्रो सिर्फ एउटा मकसद हो, हाम्रो संस्कृति, हाम्रो भाषालाई हामीले पहिचान बनाउन, हाम्रो संस्कृति जोगाउन, हाम्रो भाषालाई अघि बढाउनको निम्ति नै हामी एकत्र हौँ। र सबैभन्दा ठुलो कुरो एउटा भाषा कुनै पनि क्षेत्रमा, चाहे त्यो बिहादानको शादी, बिहादानको उसमा पनि हामी एकत्र भयौँ भने हामीलाई को कहाँ कसो छ भन्ने जानकारी हुन्छ, नै भने हामी अलग अलग हुँदाखेरि हामीलाई एक दोस्रो थाहा हुन्थेन भन्ने उहाँको भनाइ छ।
हजुर।
अनि तपाईँले अबको जो कार्यक्रम भविष्य छ, तो भविष्यमा तपाईँले मैले कई पालि हेरेको छु, यहाँ गुरुङ समाजको कार्यक्रम हुन्छ, मगर समाजको हुन्छ, लगायत विभिन्न जात जातिका, हामीले बाहुन समाजमा पनि अलग अलग कोही यो आफ्ना आफ्ना थर अनुसारका होइन हुन घटना गर्दैछन्। तर वास्तवमा हेर्दाखेरि के छ भन्दा कहीँ न कहीँ गएर राजनीतिक पोइन्टमा त्यसै भन्दै गए पनि कोही पालि तपाईँको समाजका पनि के आउँछ भन्दाखेरि एउटा संस्थामा हुँदा अर्को संस्थामा नजोडिने भन्ने पनि खालका कुरा आउँछन् र तपाईँको राजनीति नहुँदा पनि कोही साथीहरू अलि हिचकिचाउँछन्, राजनीतिक दलमा छु सर म त जोडिन मिल्दैन भन्ने साथीहरू पनि गर्छन्। ती साथीहरूलाई तपाईँले के भन्नुहुन्छ?
म वास्तवमा मगर जातिभित्र सीमित रहेर केही कुराहरू म यहाँहरू समक्ष आजको यो तपाईँको यो च्यानल मार्फत राख्न चाहन्छु। जस्तो मैले अलिकति अघि पनि मैले जोडेँ कि जस्तो हामी किन एकजुट हुनु पर्यो, हाम्रो एकताको आवश्यकता किन पर्यो त भन्दाखेरि हाम्रो मगर जातिभित्र नेपालमा हाम्रो मगर जाति चाहिँ नेपालको टोल पपुलेसनको तेस्रो ठुलो दल जाति हो सङ्ख्यामा। आदिवासी जनजातिमा
कति सङ्ख्यामा छ नेपालभरिमा?
नेपालमा हामीले चाहिँ हाम्रो तथ्याङ्कले 35 लाख प्लस हाम्रो मगर जाति छौँ भनेका छौँ। तर विभिन्न थर मिलेको कारणले गर्दा सरकारी तथ्याङ्क 2068 सालको सरकारी तथ्याङ्क हेर्दाखेरि चाहिँ 18,87,733 मात्रै छ, जुन तथ्याङ्कलाई हामीले मानेका छैनौँ। हामीले आफ्नै ढङ्गले मगर सङ्घले सर्कुलेसन गरेर तथ्याङ्क गर्दाखेरि 35 लाखभन्दा बढी हाम्रो मगर जनसङ्ख्या छ। र हाम्रो मगर जाति एउटा जाति हो जुन चाहिँ नेपालको 77 जिल्लामा हिमालदेखि पहाडसम्म, पहाडदेखि तराईसम्म हाम्रो बसोबास छ।
तपाईँको मैले एउटा कुरा भने यो नेपालभित्रैको जनसङ्ख्या हो कि पुरै दुनियाँमा जो मगर जाति से मिल्ते जुल्ते या वहाँका मगर केही भारतमा छन्, केही विभिन्न अरू देशमा होलान्, तर समग्र मगर समाज जुटाउँदा हाम्रो कति जनसङ्ख्या होला र सेम एउटै मिल्ने भाषा, कल्चर, खानपान एउटै मिल्ने मगर समाज कति कहाँ कहाँ कसरी होला?
यसमा यस्तो छ, अघि मैले भनेको तथ्याङ्क नेपाली राष्ट्रियता भएका मगर समुदायको मैले कुरा गरेँ, नेपाली राष्ट्रियता भएको मगरहरूको त्यो तथ्याङ्कको मैले कुरा गरेँ। त्यो नेपाली राष्ट्रियता भएको मगर जुन आज मगर समाज दिल्लीले कार्यक्रम गर्दैछ भोलि, त्यसको लागि यो उहाँहरू पनि नेपाली राष्ट्रियता भएका मगरहरू हो। भारतमा दुई खाले मगर हुनुहुन्छ, एउटा भारतीय राष्ट्रियता भएका मगरहरू, एउटा नेपाली राष्ट्रियता भएका मगरहरू। भारतीय राष्ट्रियता भएका मगरहरूको तथ्याङ्क नेपालभित्र आउँदैन, त्यो हामीले लिएका पनि छैनौँ, त्यो तथ्याङ्क उहाँहरूसँगै हुने कुरा भयो। तर जो नेपाली राष्ट्रियता भएका मगर समुदायहरू त्यो चाहे नेपालमा होस् या विभिन्न वैदेशिक रोजगारीको सिलसिलामा, अध्ययनको सिलसिलामा, व्यापार व्यवसायको सिलसिलामा तेस्रो मुलुक जाओस्, उहाँहरूको तथ्याङ्क हेर्दाखेरि चाहिँ त्यो हामीले तथ्याङ्क निकालेका हौँ। र हाम्रो चाहिँ अहिले के छ भने तिनवटा भाषा छ। तिनवटा भाषा जस्तो कि डोल्पा क्षेत्रमा एउटा काइके भाषा बोलिन्छ, रुकुम रोल्पातिरको भेगमा चाहिँ नि अर्कै भाषा बोलिन्छ जसलाई खाम भाषा भनिन्छ, अनि रिडी पूर्वको मेचीसम्म चाहिँ नि बाह्र मगराती भाषा ढुक भनिन्छ, त्यो बोलिन्छ। यो चाहिँ अब हाम्रो संस्कार संस्कृति पनि ठाउँ अनुसार फरक छ। त्यस कारणले गर्दाखेरि यो कहाँ के छ त, मगरभित्रको यो विविधता हो, यो एकताभित्रको विविधता हो। यसले चाहिँ नि मगर समुदायलाई अझ राम्रो सुन्दर बगैँचाको रूपमा बनाएको छ। तर यो के हो त भन्ने कुरा चाहिँ जस्तो कि सरी पश्चिमको सुदूरपश्चिमको मगरको संस्कृति पूर्वमा थाहा पाउनु पर्यो, पूर्वेली मगरको संस्कृति डोल्पासम्म पुग्नु पर्यो, काइकेलीसम्मले थाहा पाउनु पर्यो, हाम्रो भित्र चाहिँ विविधता के रहेछ त भन्ने हिसाबमा। त्यस कारणले गर्दा अहिले यो मगर सङ्घले यो सबै कामहरू गर्दै आएको छ। भाषादेखि लिएर संस्कार संस्कृतिदेखि लिएर हाम्रो इतिहासदेखि लिएर हरेक कुरामा हामीले चाहिँ अध्ययन अनुसन्धान गर्दै आएका छौँ। अध्ययन अनुसन्धानकै क्रममा हामी भारतको चाहिँ सिक्किम, दार्जिलिङ, कालिम्पोङ लगायतको अस्ति हामीले अध्ययन भ्रमण चाहिँ नेपाल मगर सङ्घको केन्द्रीय अध्यक्षज्यूको नेतृत्वमा टोलै गएको थियौँ।
को हुनुहुन्छ केन्द्रीय अध्यक्ष?
अहिले हाम्रो नवीन रोका मगर हुनुहुन्छ केन्द्रीय अध्यक्षज्यू, उहाँको नेतृत्वमा हामी चाहिँ सिक्किम, कालिम्पोङ, दार्जिलिङ लगायत हामी सप्ताहव्यापी चाहिँ नि अध्ययन भ्रमण हामी गर्न गएका थियौँ। त्यस कारणले गर्दाखेरि मैले यहाँले अघि जोड्नुभएको कुरो राजनीतिसँग अलिकति कता कता राजनीति नगरे पनि नहुने, फेरि राजनीति गर्ने मान्छेहरू यहाँनिर आउन अलिक हिचकिचाउने, अनि एउटा मान्छे दुईटा पदमा भन्ने खालको कुरा जुन यहाँको प्रश्नको आशय थियो, त्यहाँ चाहिँ मगर समाजमा नेपाल मगर सङ्घ केन्द्रीय समितिमा आउनका लागि त्यहाँ अहिले जति पनि व्यक्तित्वहरू हुन्छ सबै राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ। सबै विभिन्न राजनीतिक पार्टीमा चाहिँ नि बसेर त्यहाँ चाहिँ नि सङ्गठित भएर विभिन्न पदीय जिम्मेवारी लिएर काम गरेको मगर समुदाय हुनुहुन्छ। त्यहाँ कोही पनि कुनै राजनीतिमा नलागेको स्वतन्त्र व्यक्ति सायद हुनुहुन्न। तर त्यहाँको हाम्रो प्रण के हो भने त्यहाँभित्र छिरिसकेपछि त्यहाँ हामी राजनीति गर्दैनौँ, राजनीतिको जुत्ता हामी बाहिर खोलेर राख्ने हो। भित्र छिरिसकेपछि विशुद्ध मगर सङ्घको विधानको उद्देश्य र कार्यक्रम बमोजिम चाहिँ नि हामी त्यहाँ चाहिँ मगर समाजको हितमा चाहिँ आफ्नो गतिविधि सञ्चालन र आफ्नो पदीय जिम्मेवारी पुरा गर्ने चाहिँ नि हाम्रो उद्देश्य छ।
अनि एउटा कुरो अर्को के छ भन्दाखेरि मगर समाजलाई धर्मावलीमा पनि केही न केही हामी हिन्दू धर्मबाट होइन या यस्तो प्रक्रिया छ, धेरै हिन्दू धर्मलाई मानेका हुन्छौँ, केही अब त्यो यस्तो केही कुराहरू आउँछन् समाजभित्र, विकृतिहरू छ। कुन समाज वास्तविकता तपाईँको जो समाज छ समग्र समाजलाई एकजुट लिएर जाँदाखेरि हामीले त्यसलाई के मानेर चल्दा या हामी वास्तविकता जो पुर्खेला हौँ या हामी जुन हिसाबले चल्दा आयौँ त्यसको अब किन जुन हिसाबले तपाईँ सर्च गर्दै र हामी उत्थान गर्दै हिँडेका छौँ त्यसको वास्तविकता बुझाइ के छ?
वास्तवमा हाम्रो अघि मैले तपाईँलाई एउटा प्रश्नमा भनेको थिएँ, हामीले हाम्रो मगर हाम्रो राज्य थियो, हाम्रो मगरात भूमि थियो, हाम्रो मगरात राज्यहरू थियो। त्यो राज्य विस्तारको क्रममा हामीले राज्य गुमायौँ। राज्य गुमाउने क्रममा हाम्रा सबै दस्तावेजहरू नष्ट गरियो, हामीसँग केही पनि भएन। र त्यही क्रममा चाहिँ हाम्रो मगर जातिलाई जबरजस्त रूपमा मेची मगरात प्रदेशका मगरहरूलाई सुदूर पूर्वको लिम्बूहरूसँग, राईहरूसँग, काठमाडौँको नेवारहरूसँग, तामाङहरूसँग चाहिँ लड्न भिड्नका लागि ल्याइयो। र त्यही क्रममा हाम्रा मगरहरू चाहिँ बिस्तार बिस्तार चाहिँ विचलित हुँदै गए।
अनि ल्याइयो त कहाँबाट ल्याइयो?
जब पृथ्वीनारायण शाहले राज्य विस्तार गर्नुभयो, गोर्खा राज्य विस्तार गर्ने क्रममा मगरात राज्य पनि उहाँहरूले कब्जा गर्नुभयो। त्यसपछि उहाँहरूलाई चाहिँ हाम्रो मगरका जति पनि सेनामेना थिए, मगर जातिहरू थिए, उहाँहरूले गोर्खा पृथ्वीनारायण शाहले आफ्नो सैनिक बनाउनु भयो र क्रमशः उहाँहरूले चाहिँ त्यो आफ्नो राज्य विस्तारको अभियान चाहिँ मेचीले पूर्वमा चाहिँ अब पहिला त अब टिस्टासम्म थियो, अब पछि फेरि सुगौली सन्धिले खुम्च्यायो नेपाल। तर अहिले जति पनि पुर्यायो त्यहाँसम्म चाहिँ मगरहरू अहिले पूर्वको चाहिँ नि टिस्टासम्म हाम्रो मगरहरू छन्। पूर्वमा हामी टिस्टा वारीपारी हेर्दाखेरि मगर जातिहरू प्रशस्त पाउँछौँ, सिक्किमसम्म हामीले मगर समुदाय पाउँछौँ। उहाँहरू मेरो विचारमा त्यही क्रममा उहाँहरूलाई चाहिँ नि के अरे सैनिकको रूपमा प्रयोग गरियो। कतिपय चाहिँ भागेर गए, किनभने राज्यबाट चाहिँ नि राज्य अर्काले कब्जा गरेपछि स्वाभाविक रूपमा त्यहाँका राज्य सञ्चालकहरू भाग्नुपर्ने अवस्था आउँछ, भागेर उहाँहरू जानुभयो। कतिपयहरूलाई चाहिँ सैनिकमा लानुभयो र विभिन्न ठाउँमा चाहिँ नि अहिले मगरको बस्तीहरू तपाईँहरूले इभन काठमाडौँ उपत्यकामा हेर्नुहुन्छ भने पनि पृथ्वीनारायण शाहले काठमाडौँको चारैतिरको गौडा गौडामा मगर बस्ती राखिएको छ। त्यस्तै गरेर पूर्वमा ठाउँ ठाउँमा ठाउँ ठाउँमा ठाउँ ठाउँमा मगर बस्तीहरू पुर्याएर मगरहरू चाहिँ तितर बितर भए। त तितर बितर हुने क्रममा चाहिँ नि आफ्नो इतिहासहरू मेटाउने काम भयो। अब उहाँहरू बिस्तारै बिस्तारै भाषामा प्रतिबन्ध लगाइयो, दस्तावेज सबै चाहिँ नि नष्ट गरियो। भनिसकेपछि हामी चाहिँ नि हामी के हौँ कहौँ भन्ने भयो। र त्यहाँको ठाउँ अनुसार, त्यहाँको प्रभाव अनुसार चाहिँ नि हामी त्यहीकोमा चाहिँ नि जस्तो कि धर्मकै कुरा गर्दाखेरि त्यही अनुसार जस्तो कि हिन्दूको प्रभाव भएको ठाउँमा हामी हिन्दू धर्म मान्न पुग्यो, जबरजस्ती मनाइयो एउटा पार्ट छ। कतिपय चाहिँ बाध्यताले, किनभने आफ्नो केही नभएपछि बिस्तार बिस्तार चाहिँ नि हामी हिन्दूकरण हुँदै गइयो। तर तथापि हाम्रो इतिहास खोज्दै जाँदाखेरि नै हाम्रा पुर्ख्यौलीहरूले पुस्ताहरूले चाहिँ बताएअनुसार हामी चाहिँ भूमिपुत्र हौँ, हामी प्रकृति पूजक हौँ र अहिले हामीले चाहिँ नि हाम्रो त्यसलाई विकसित रूपमा हामीले चाहिँ अहिले हाम्रो धर्म खास गरेर बुद्ध धर्म हो भनेर मान्दै आएका छौँ। तर नेपाल मगर सङ्घले धर्मको नाममा कसैलाई पनि बन्देज लगाइएको छैन। हामी धर्मनिरपेक्ष धार्मिक स्वतन्त्रता हुनुपर्छ भन्ने नेपाल मगर सङ्घको उद्देश्य हो, नेपाल मगर सङ्घको अडान हो, कार्यक्रम त्यही अनुसार हुन्छ। खास बुद्धिस्ट हो, प्रकृति पूजकबाट हामी बुद्धिस्टमा छौँ, तर कसैलाई चाहिँ नि हिन्दू धर्म मान्नुहुन्छ भने पनि त्यसमा हाम्रो चाहिँ नि मगर सङ्घले आपत्ति जनाउँदैन।
तर बुझ्दाखेरि त नेपालभरिमा त प्रकृति पूजा नै हुन्छ नि, चाहे बाहुन क्षेत्री या अरू कुनै नेवार गुरुङ जति पनि जनजातिहरू छन्, तकरिबन समग्रले प्रकृति अब हाम्रो पुरै बुझाइ आउँदाखेरि प्रकृति पूजा भएकै देखिन्छ। किन भन्दाखेरि जो संस्कृति धरोहर देख्दै आउँदाखेरि। तर एउटा के छ भन्दाखेरि तपाईँहरूलाई या बाहुन क्षेत्री लगायत भारतबाट आएका र मगर या अरू कोही समाजलाई जोडेर उनीहरूलाई मङ्गोलबाट आएका भन्ने पनि त कुरा राख्छु, त्यो कतिको तथ्य सत्य के छ?
त्यो विषयमा अहिले ठुलो विवाद छ। जस्तो कि को चाहिँ नेपालको मूलवासी हो त, आदिवासी को हो त भन्ने प्रश्न चाहिँ अहिले सबैको मुखमा छ र यसको उत्तर खोज्नुपर्ने बेला पनि आएको छ। तर त्यसको सही ठ्याक्कै तथ्यपरक र वस्तुपरक प्रमाण सहितको उत्तर कोहीसँग पनि छैन, न बाहुनसँग छ, न नेवारसँग छ, न मगरसँग छ। सबैले चाहिँ नि आफ्नो आफ्नो ढङ्गले चाहिँ नि को कहाँबाट आए, कहिले आए, त्यो कुराहरू आफ्नो ढङ्गले चाहिँ नि लेख र रचनाहरू दिने गरिया छ। सन्दर्भ सामग्री अरूसँग त्यसरी सापटी लिएर केही लेखहरू प्रकाशन गर्ने गरेको भन्दा बाहेक ठोस रूपमा को कहाँबाट आएको हो र को कहिले आएको हो भन्ने कुरा चाहिँ कोही पनि छैन, को कसैसँग देखिन्न। तर हामी मगरहरूले चाहिँ नि के दाबी गरिरहेका छौँ भने हामी नेपालका चाहिँ नि सबैभन्दा पहिला हामी नेपालमा प्रवेश गर्ने, हामी बाहिरबाटै आएको भए पनि त्यहाँको मूल हामी जाति चाहिँ नि त्यहाँको आदिवासी हामी हौँ भन्ने दाबी हामी हौँ।
तर तपाईँहरू बाहिरबाट आएको भन्नुहुन्छ, तपाईँलाई बाहिरबाट आएको कहाँको लाग्छ, कहाँबाट आउनुभयो तपाईँ?
हामीलाई हाम्रो इतिहास, मगरका इतिहासकारहरूले हामीलाई के भन्नुभएको छ भने हामी चाहिँ तिब्बततिर बर्मातिरबाट हामी चाहिँ नि हाम्रो प्रवेश भएको भन्ने हाम्रा मगर इतिहासकारहरूले भनेका छन्। कुनै मगर इतिहासकारहरूले होइन त्यहाँबाट आएको होइन, हामी चाहिँ नि मङ्गोलबाट आएको हौँ भन्ने पनि छन्। कुनैले चाहिँ नि होइन हामी अन्यत्रैबाट आएको हुनसक्छ, त्यसमा पनि खासै विश्वास गर्ने आधार छैन भन्ने पनि छन्। छन चाहिँ भन्दाखेरि ठोस रूपमा चाहिँ नि हामी यो समयमा यहाँबाट आएको भन्ने कुरामा चाहिँ नि हामीसँग पनि हाम्रा इतिहासकारहरूले पनि त्यसलाई चाहिँ नि अहिले खुट्याउन सक्नु भएको छैन। त्यही भएर पनि नेपाल मगर सङ्घले एउटा इतिहास विभाग भनेर चाहिँ नि त्यसैको बारेमा चाहिँ अध्ययन अनुसन्धान गर्नका लागि एउटा इतिहास विभाग डाक्टर प्रोफेसर केशरजङ बराल मगरजीको उहाँ प्रोफेसर हुनुहुन्छ, उहाँको संयोजनमा एउटा समिति पनि बनाएको छ। त्यो समितिले चाहिँ नि अध्ययन अनुसन्धान गर्दैछ। अब त्यसले के चाहिँ नि प्रतिवेदन रिपोर्ट ल्याउँछ, त्यसले चाहिँ नि यसको पनि निर्कुल गर्छ जस्तो लाग्छ।
तर तपाईँलाई लाग्दैन कि सच केवल त्यति हुँदैन जति कि देखाइन्छ? और फेरि कहाँ जरुरी छ कि तपाईँले हामीले त्यसलाई देख्छौँ या सुन्छौँ या हामीले पुर्खासित सुन्दै आउँछौँ, त्यो सच्चाइ नै होला भन्छ। के समग्र नेपालको समृद्धिको लागि हामीलाई कोसित लड्नुपर्ने छ? वास्तवमा हेर्दा सबै आपसमा सबैका जनजातिहरू लगायत माथिल्लो निकाय पनि अहिले डेटमा हिजो राजा हुँदाखेरिको एकल शासन थियो र त्यसमा तपाईँहरूलाई कुनै कुनै खालको अवहेलना भयो भन्ने सोचाइ राख्नुभयो होला। र अबको चाहिँ लोकतन्त्र आएपछि लगभग स्वतै तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईँले लगभग लगभग मलाई त यो लाग्दैन कि तपाईँ कुनै व्यक्तिसित पीडित हुनुहुन्छ भन्न अहिलेको समयलाई जहाँ तकको लाग्दैन भन्न मिल्छ। बाँकी आफ्नो संस्कृतिमा जुन हिसाबको आफ्नो अधिकारको निम्ति त सबै समग्र, चाहे मगर समाजको हुन् चाहे अरू पनि जनजातिका हुन्, सबै आफ्नो आफ्नो ठाउँमा पीडितै मानेका हुन्छन् र सबैले पीडित जति जो छन् सबैले वास्तवमा हेर्दाखेरि तपाईँको सामने मैले भन्दा बाहुन क्षेत्रीमा जो लगाउँछन् कि बाहुनहरूले नै हामीलाई चाहिँ दबाब बनायो भन्ने कुरो छ। यो कहीँ ठाउँमा सच्चाइ पनि हो। किन भन्दाखेरि हिजोको कन्डिसन हेर्दाखेरि बाहुनले भन्दा पनि जुन शासक तपाईँले भनिसक्नुभयो कि हामीलाई पृथ्वीनारायण शाहले बाहिरबाट आए पनि हामी एकत्र भएर सैनिकका रूपमा हामी चाहिँ सङ्घर्ष गरियो। हाम्रो मगर राज्य थियो, राज्यलाई हाम्रो पृथ्वीनारायण शाहले एकीकृत गर्दाखेरि सामेल गर्नुभयो। अनि हामी तितर बितर भएर कोही काठमाडौँको क्षेत्रमा कोही अनन्त क्षेत्रमा सङ्घर्ष गर्दै त्यो बेलाको समय हेर्दाखेरि तर त्यो बेलामा कामको विषयलाई त अहिले जस्तै हिजो हामीले सिलाइ गर्दाखेरि, मैले जान्दाखेरि पनि सिलाइ गर्दाखेरि सिलाइ गर्नुहुन्न भनेर हामीले महिनौ कुर्थ्यौँ, या खेतमा जोत्दाखेरि पनि बाहुनले चाहिँ जोत्ने होइन भन्दाखेरि त्यो जोत्नै नपाएर उसको 4 दिन खेत खराब होस्, उसको त्यो वर्षको अनाजै खराब होस्, तर उसले जोत्ने परिवर्तन थिएन। कि कामको आधारमा वास्तवमा एउटा रोजगार बाँडे जस्तो लाग्दैन तपाईँलाई?
तपाईँको प्रश्नमै उत्तर आयो, खुसी लाग्यो। वास्तवमा हामी पनि जुन एक किसिमको विभेद महसुस गरेका थियौँ नि, जस्तो परिस्थिति हिजो जे थियो आज त्यो छैन, स्वाभाविक हो। पञ्चायतकालमा, राणाकालमा जे थियो पञ्चायतकालमा त्यो थिएन। पञ्चायतकालमा जे थियो 46 सालको बहुदल आएपछि त्यो थिएन र 46 सालको बहुदल आइसकेपछि जे थियो अहिले लोकतन्त्रमा अझ अग्रगामी खालको डकुमेन्ट्सहरू, विधानहरू र हरेक खालको राज्यका नीतिहरू आएका छन्। त्यो त्यस कारणले गर्दाखेरि पनि जस्तो कि हामी यो हाम्रो मगर सङ्घकै कुरा गर्दा हामीले त्यतिखेर धर्मको विरुद्धमा पनि हाम्रो लडाइँ थियो, किनभने नेपालमा ब्राह्मणवाद लाग्यो। यो ब्राह्मणवाद भनेको हामीले बाहुन जातिको विरोध गरेको होइन, ब्राह्मणवादको हामीले विरोध गरेका थियौँ। र एउटा धर्मको नाममा एकल धर्म नेपालमा त्यतिखेरको संविधानमा हिन्दू अधिराज्य भनेर स्पष्ट विधानमा चाहिँ संविधानमा लेखिएको थियो। त्यसैले यो नेपाल हिन्दू धर्म मान्नेको मात्रै पेवा होइन है, नेपालमा अन्य मुस्लिम पनि छन्, बुद्धिस्ट पनि छन्, क्रिस्चियन पनि छन्, प्रकृति पूजक पनि छन्, अथवा हिन्दू धर्म मान्ने भन्दा बाहेक ठुलो सङ्ख्यामा नेपालमा अन्य जाति पनि बस्छन्, ती पनि नेपाली हुन्। त्यसकारणले एकल धर्मको नाममा अन्य जातिले मान्ने, अन्य नेपालीले मान्ने धर्ममाथि विभेद गरिनुहुन्न भन्ने नेपाल मगर सङ्घको त्यतिखेरको जोरदार माग थियो, जुन माग अहिलेको सन्दर्भमा अब त्यो जायज छैन, किनभने अहिलेको विधानमा प्रष्टसँग लेखिसक्यो, धार्मिक स्वतन्त्रता भन्ने त विधानमा त लेखिसक्यो। अब विधानले, संविधानले धार्मिक स्वतन्त्रता दिइसकेपछि धर्मको विषयमा हामी पछि लाग्नुपर्ने जरुरी छैन। जहाँसम्म उपेक्षाको कुरा आयो, विभेदको कुरा आयो, जस्तो मैले हाम्रो भनाइ के हो भने हामी मगर समुदायको लागि मात्रै हामी चाहिँ नि लडिरहेका छैनौँ। विभेदमा परेका र पारिएका सबै समुदायको लागि, जस्तो हजुरले ब्राह्मणहरू पनि त पीडित छन्, क्षेत्रीहरू पनि पीडित छन्, महिलाहरू पनि पीडित छन्, मधेसीहरू पनि पीडित छन्, दलितहरू पनि पीडित छन्। र मगरकै कुरा गर्दा मगरहरू पनि त कतिपय बाहुनहरूलाई चाहिँ काम लगाएर बस्ने, समृद्ध सम्भ्रान्त भएर बस्ने मगरहरू पनि त छन् नि त त्यसो हेर्दाखेरि। तर हाम्रो इस्यु के हो भने व्यक्तिमा भन्दा पनि समग्रतामा हेर्ने हो, रेसियोमा। जस्तो नेपालमा हामी मगरहरू, हाम्रो तथ्याङ्कले चाहिँ लगभग 10% भन्दा बढी हामी मगरहरू छौँ। 10% भन्दा बढी मगरले नेपालमा राज्य सञ्चालनको त्यो केन्द्रमा कतिजना मगर पुगे त? हिजोको इतिहास हेर्दाखेरि ब्युरोक्रेसीमा कतिजना मगरले लिडरसिप गरेका छन् त? राजनीतिक पार्टीहरूमा कतिजना मगरले लिडर गरे त? लिडरसिपमा को को छन् त? के मगरहरू लिडरसिप गर्नै नसक्ने असक्षम नै हुन् त? त्यो त पक्कै पनि होइन होला। मौका पाउँदाखेरि त सफल कार्य गरेर चाहिँ नि बसेका अहिले मगरहरू पनि, अन्य जातिहरू पनि, दलितहरू पनि देखियो नि त। चान्स दिँदाखेरि त गर्न सक्ने रहेछन् भन्ने कुराको तथ्य त अहिलेको धेरै घटनाका उदाहरणहरू छन्। तामाङहरूले सम्हालेकोहरू, मगरहरूले सम्हालेको, जुनसुकै नेतृत्वमा पनि उहाँहरूले चाहिँ आफ्नो कार्यशैली, कार्यकुशलता सफलतापूर्वक सम्पन्न गरेको त देखिएको छ। भन्दा दिँदाखेरि त हुने रहेछ नि त, तर किन दिएन त भन्दाखेरि पहिला राज्यको नीति नै त्यस्तो खालको थियो। त्यस कारणले हामी त्यसको विरुद्धमा एकजुट हुन, र आफ्नो राज्य अधिकार प्राप्तिको लागि लड्न हामी बाध्य थियौँ। यसको मतलब हाम्रो लडाइँ, मैले अघि पनि भने, फेरि पनि म दोहोऱ्याउँछु, कुनै जात विशेषको विरुद्धमा पक्कै पनि होइन। हामी त्यो राज्यको पोलिसीको विरुद्धमा हो, राज्य संयन्त्रको कार्यशैलीको विरुद्धमा हो, राज्यको नीतिको विरुद्धमा हो। तपाईँ अहिले संविधान, लोकतान्त्रिक संविधान आयो, अहिले पनि जस्तो कि अस्ति भर्खरै मात्रै एउटा घटना यहाँहरू पक्कै पनि थाहा छ, लोकसेवा आयोगको विषयमा कत्रो चाहिँ नि ठुलो इस्यु भयो नेपालमा। संविधानमा भएको कुरालाई समेत राज्य अझै पनि त्यसलाई चाहिँ नि उल्लङ्घन गर्ने, संविधानलाई बलात्कार गरेर चाहिँ नि आफू अनुकूलता चाहिँ नि कार्यक्रमहरू ल्याउने, नीतिहरू बनाउने पक्षमा अझै पनि राज्य छ भन्दा हामी खबरदारी गर्दैछौँ। कम्तीमा पनि तिमीहरू आफैले बनाएको संविधान कम्तीमा पनि त्यसलाई चाहिँ नि मान्नुपर्छ नि, त्यसलाई चाहिँ दायाँ बायाँ नगर। संविधानले गरेको व्यवस्था हुन त त्यो हाम्रो संविधानमा आलोचनात्मक समर्थन हो। त्यो संविधानले पनि जुन अन्तरिम संविधानले गरेको व्यवस्थाभन्दा धेरै ब्याकवर्डेड संविधान अहिले आएको छ, तर पनि संविधान आइसक्यो, त्यो कुरालाई हामीले मान्नै पर्छ। नेपाली नागरिक भइसकेपछि संविधान बमोजिम, कानुन बमोजिम हामी अगाडि बढ्ने भइसकेपछि त्यसलाई हामीले त मान्नै पर्छ, त्यसमा केही छैन। तर पनि त्यो संविधानको भावना र मर्मभन्दा बाहिर अझै पनि यो सरकार, राजनैतिक शक्ति केन्द्रहरू चाहिँ जान लागेको हुनाले हामी खबरदारी गर्नका लागि र राज्यको नीतिको विरुद्धमा हाम्रो कुनै जात जाति विरुद्ध ब्राह्मणहरू हामीले देखिरहेका छौँ, उहाँहरूसँग हाम्रो कति हार्दिकता छ, उहाँहरूसँग।
यतिखेर विश्व समुदाय जहाँ चाँद र मङ्गलको कुरा गरेका छन्, नेपाल भर्खर हिजो हामी थियौँ, वास्तवमा हेर्दाखेरि नेपाल थियौँ समुद्र नहुनाले र समग्र देशसित जोडिएको छैन र हाम्रो देशमा बौद्ध खुद जन्म लिएर दुनियाँलाई ज्ञान बाँड्नुभयो। आज विभिन्न देशहरू बौद्धलाई मान्ने देशहरू छन् र तपाईँहरूले पनि भन्नुभयो हामी मङ्गलबाट आएका हौँ र हामी बौद्ध धर्मलाई नै हाम्रो पुर्खाले मान्थ्यो र हामी नेपालमा आएपछि हिन्दू धर्ममा मान्नमा बाध्यता भइयो र मानेकै पनि छौँ या मान्नमा अब लोकतन्त्र आएपछि आफ्नो आफ्नो सबैको भूमिका छ होइन। तर के हाम्रो धर्मको लडाइँ, संस्कृतिको लडाइँले के हाम्रो नेपाललाई समृद्धि होला? र हामी अब विश्वको जुन हिसाबले एटम बममा लगायत दुनियाँभरको शक्तिशाली राष्ट्रहरू बन्दै गएका छन्, हाम्रो सानो देश जो कि लगभग जहाँ तक हो अब समृद्धि जति नै कोसिस गरे पनि त्यो लेभलमा पुग्नलाई कैयौँ सैकडौँ वर्ष लाग्ला। के तपाईँलाई लाग्दैन कि अहिले समग्रलाई चाहे हामी जे भन्दै गए पनि भगवान्ले भन्नुहोस्, महात्मा बुद्धले भन्नुहोस् या अल्लाहले भन्नुहोस्, क्राइस्टले भन्नुहोस्, कुनै पनि भगवान्ले त समय समय सबैलाई बराबर दिएका छन् र तपाईँहरूले अब आउने पिँढीलाई धर्म र संस्कृति जोगाउँदै सबैभन्दा राम्रो त अहिलेको दुनियाँसित चलेर हामी डाक्टर, इन्जिनियर, वकिल या कमसेकम ग्रेजुएट, ब्याचलर बाहेक, डिग्री बाहेक कमसेकम पिएचडीसम्म पढाइ गरेर उनीहरूले समग्र समाजमा मजदुरी गरे पनि एउटा मजदुरले पिएचडीसम्म पढोस् भनेर, ताकि समाज समग्र विश्वसित उसले आफ्नो ज्ञानसहितको चाहिँ प्रेजेन्टेसन हुन सकोस्, उसलाई हीन भावनाको जीवन जिउन नपरोस्, त्यसको निम्ति तपाईँहरूले कतिको पहल गर्नुभएको छ? खास तौरमा संस्कृति र तपाईँको आफ्नो कल्चर र भाषाको लडाइँको साथसाथ र एकीकृत छँदैछ र यो विषयलाई पनि के भन्नुहुन्छ?
हेर्नुहोस्, हामी बुद्धिस्ट, अघि तपाईँले भन्नुभयो हामी शान्तिप्रिय मान्छे, हामी शान्तिमा विश्वास गर्ने, सबै कुरा शान्तिबाट प्राप्त होस्, हत्या हिंसा नहोस् भन्ने हाम्रो मूल मर्म हो। र त्यसैले हामीले अहिले जे जति कुराहरू हामीले कार्यक्रमहरू गरिरहेका छौँ, हामी शान्तिपूर्ण ढङ्गबाट हाम्रो कार्यक्रमहरू अगाडि ल्याइरहेका छौँ। कुनै खालको चाहिँ नि घटना दुर्घटना राष्ट्रले बिहोर्न नपरोस्, त्यो हामी चाहिँ नि सरकारलाई, राज्य सञ्चालनमा बस्ने व्यक्तिहरूलाई, राजनीतिक पार्टीका शक्ति केन्द्रहरूलाई हामीले चाहिँ नि विभिन्न माध्यमबाट आग्रहहरू गरिरहेका छौँ। किनभने हामीले दुनियाँमा देखेका छौँ यो जातीय युद्ध, धार्मिक युद्ध सबैभन्दा भयङ्कर हो। तर यसलाई यो हुनबाट बचाउनको लागि जति हामी मगर समुदाय र नेपालका जात जातिहरू जिम्मेवार छ, त्योभन्दा बढी जिम्मेवार सरकार हुनुपर्छ, राजनीतिक दलहरू हुनुपर्छ। उहाँहरूले यो विषयमा चाहिँ नि ध्यान दिनुपर्छ र हाम्रा जायज र न्यायोचित मागहरूलाई उचित रूपमा सम्बोधन गर्नुपर्छ भन्ने एउटा हाम्रो ठम्याइ हो र त्यो हाम्रो आग्रह पनि हो। अब
तपाईँको सरकारबाट जो मेन माग छ, जायज माग, जो तपाईँले जुनको तपाईँको भित्र टेस छ या भित्र तपाईँहरूलाई एउटा लागेको छ भने खास सरकारसित माग के छ मगर समुदाय समग्रको लागि?
सयौँ वर्षदेखि सरकार एक जाति, एउटा जाति र एउटा धर्मले सञ्चालन गर्यो। स्वाभाविक रूपमा जताततै उसैको प्रभुत्व छ, चाहे तपाईँ सेनामा हेर्नुहोस्, चाहे प्रहरीमा हेर्नुहोस्, चाहे निजामती कर्मचारीमा हेर्नुहोस्, चाहे राजनैतिक दलहरूमा हेर्नुहोस्, जुन कहीँ पनि अन्य जातिहरूको उपस्थिति त्यहाँ देखिन्न। यदि उपस्थिति देखिन्छ भने त्यो एउटा नमुनाको रूपमा मात्र ए फलाना पनि छ नि है भनेर देखाउनका लागि त्यो काम गरिएको पाइएको छ। र यसले गर्दाखेरि चाहिँ अहिले अवस्था के छ भने यहाँका सीमित जातिहरू 100 मिटर रेसमा दौडिन सक्ने अवस्थामा छन्। त्यो पोजिसनमा हाम्रा केही जातिहरू, जनजातिहरू चाहिँ भर्खर बामे सर्दैछ। अब दौडिने मान्छे र बामे सर्ने मान्छेलाई एउटै रेसमा राखेर दौडाइयो भने त्यसको रिजल्ट के आउँछ? अवस्था त्यो छ नेपालको जात जातिभित्रमा। त्यस कारणले गर्दा हामीले पहिला संविधान सभा हुनुभन्दा अगाडिदेखि हाम्रो माग नेपालमा जातीय जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्छ, चाहे त्यो सेनामा होस्, प्रहरीमा होस्, निजामतीमा होस्, जुनसुकै क्षेत्रमा राज्यको अङ्गमा समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्छ। त्यो सदा सदाको लागि होइन, फेरि कम्तीमा पनि सर्टेन टाइमको लागि चाहिँ, किनभने त्यो निकै ग्याप छ, त्यो ग्यापलाई चाहिँ नि पहिला कभर गरौँ। कभर गर्दै आइसकेपछि त्यसपछि फेरि त्यो चाहिँ सदा सदाको लागि त्यो समावेशी समानुपातिक प्रतिनिधित्व जरुरी पर्दैन, हामी त्यो भनिरहेका छौँ। तर त्यो हामीले उठाएको ती कुराहरूलाई अतिरञ्जित गरेर गलत व्याख्या गरेर चाहिँ यहाँ चाहिँ कसरी या उदाहरणहरू यहाँका जिम्मेवार राजनेताहरूले पनि भन्ने गर्छन्, समानुपातिक समावेशी गराउने नाममा डाक्टरलाई, एउटा डाक्टरलाई सक्ने डाक्टरलाई चाहिँ बाहिर पास गरेर एउटा नसक्ने असक्षम डाक्टरलाई ल्याउनु त, त्यस्ता खालको उदाहरणहरू दिने चलन छ।
तर अहिले हिजोको राणा शासनमा राणाले बाहेक, राणा समुदायले बाहेक, राजाका राणाहरूले बाहेक अरूले पढ्न नपाउने भन्ने तपाईँलाई थाहा होला, पढ्न दिन्थेन भने ऊ मान्छे अघि कसरी बढ्ने, सबै मजदुर। त्यो पछि तपाईँको पञ्चायती व्यवस्था भयो। पञ्चायती व्यवस्थामा पनि अब तपाईँले भनिसक्नुभयो राणाभन्दा पहिलेको राणा जस्तो भएन, राणा पछिको पञ्चायतीमा केही व्यवस्था राम्रो भयो, व्यवस्था राम्रै हुँदै आउँदा अब गएर लोकतन्त्रमा केही फरक छ भन्ने तपाईँले भन्नुभयो। कि हिजो जुन हिसाबले जातीय विभेदलाई मेटाउनको निम्ति जुन हिसाबले अहिले नेपालभित्र सरकार बनेको छ, वास्तवमै जात जातिलाई नै हिजो जो छुवाछुतको समस्या नेपालभित्रको थियो या जात जातिमा भेद विभेद थियो भने अहिले त धेरै कुरा समानता छन् नेपालमा। त्यसको विषयलाई हिजो र हेर्दाखेरि त आज तपाईँ त त्यो विषयलाई त एउटा इतिहास बनिसकेको छ, त्यसलाई के भन्नुहुन्छ?
वास्तवमा हिजोको भन्दा अहिले धेरै प्रगतिशील छ, प्रोग्रेसिभ छ। यसमा हामी नतमस्तक भएर त्यो कुरालाई हामीले स्वीकार गरेका छौँ। हिजो जे थियो त्योभन्दा आज अग्रगामी डकुमेन्ट्सहरू आएको छ। जात जातिको विषयमा पनि जस्तो अहिले त हुन त पहिला पनि कानुन त थियो, छुवाछुत गर्नुहुन्न भन्ने कानुन थियो पहिला पनि, तर त्यो व्यवहारमा लागू भएको थिएन। अब अहिले पनि त्यो कानुन छ, तर त्यो कानुनलाई जस्तो संविधानमा भएको कुरालाई समेत व्यवस्था गरेर आफू अनुकूल कानुनहरू बनाउने क्रममा त्यस्ता दुष्प्रयासहरू अहिले देखिएको छ, भइरहेको छ। त्यो कुरा हामी अघि मैले भने संविधानलाई कम्तीमा पनि त्यसको भावना र मर्म अनुसार अक्षरशः पालना गर्ने काम गर्नुहोस्, चाहे राज्य सत्तामा जोसुकै होस्। पहिलो नम्बर हाम्रो शर्त यो हो, आफूले बनाएको संविधान आफैले उल्लङ्घन नगर्नुहोस्। त्यति मात्रै भयो भने पनि हाम्रा केही मागहरू सम्बोधन हुन्छन्, हामीले उठाएका मागहरूलाई चाहिँ नि सम्बोधन गर्ने पार्ट चाहिँ हुन्छ। तर यहाँ त्यहाँ पनि हामीलाई शङ्का भयो, अब संविधानले सबै कुरा संविधानमा लेखिने कुरा भएन, संविधानलाई टेकेर कानुन बनाउने कुरा आयो। कानुन बनाउँदाखेरि त्यहाँ फेरि पनि धोका दिने र संविधानको भावना अनुसार चाहिँ कानुन नआउने, त्यहाँनिर फेरि खेल्ने कुरा खतराहरू विभिन्न घटनाक्रमले देखाइरहेको कारणले गर्दाखेरि पनि हामीलाई यो सरकारप्रति, यहाँका राजनीतिक शक्तिप्रति चाहिँ हामीलाई अझै पनि हामी विश्वस्त हुने आधार छैन।
तर अहिले जो संविधान बनाउन र संविधानलाई लोकतन्त्र ल्याउनुमा जो अहिले सरकारमा जो पनि जिम्मेवारीमा पदमा बस्नुभएको छ, चाहे प्रधानमन्त्री हुन्, चाहे कुनै पनि निकायमा बसेका व्यक्तिहरू हुनुहुन्छ, के वास्तवमा पलानी नियोजितको हिसाबले त जानुभएको छैन। पक्कै पनि उहाँले सङ्घर्ष र तपाईँले बुझ्दै गर्दै पनि धेरै नै निम्न स्तरमा मेहनत गर्दै गर्दै त्यो ठाउँमा पुग्नु भएको छ र त्यो ठाउँमा पुगेपछि विभिन्न जनजातिको हिसाबले जो जो तपाईँहरूको माग प्लस अरू अरू पनि जात जातिहरूको माग, संस्कृतिको माग, यसको माग र हिजोको कन्डिसन जहाँ कोही ठाउँमा बिजुली थिएन, कोही ठाउँमा पानी थिएन, कोही ठाउँमा चाहिँ वास्तवमा हेर्दाखेरि टोयलेटको सुविधा पनि थिएन र उही जङ्गली जीवन जिउन बाध्यता थिए र आजबाट लिएर गएर जहाँ तक 20, 25, 30 वर्ष पहिलेको जो जीवन थियो केही सङ्घर्षमय थियो भने अहिले बाटाघाटा बन्दै गएका छन् र समग्र विकास हुँदै गएको छ। तर अबको जो समय छ कि भोलि बिहान गएर तपाईँ पनि अहिले सङ्घर्ष गर्दै जानुभएको छ, भोलि बिहान त्यो ठाउँमा गएपछि कहीँ न कहीँ समय किन हामीले जो देख्दै र सुन्दै आएका छौँ कहीँ न कहीँ त्यो ठाउँमा गएपछि हाम्रो तर्फबाट के लाग्छ भन्दा के भविष्यमा सिर्फ एउटा अमिरी र गरिबीको लडाइँ त हुन्न, जातीय लडाइँ भन्दा भन्दै अब आउने समग्र जो देखिएको छ के भन्दाखेरि आजको समग्र हिजोको हेर्दाखेरि अब धार्जे धार्जे एउटा दाजुभाइमा पनि भिन्नता आएको छ, एउटै परिवारभित्र पनि चाहिँ केही अमिर केही गरिब हुँदाखेरि उसले आफ्नो अमिरीको केही न केही उसले चाहिँ अवहेलना तल गएपछि अब अरू केही चाहिँदैन पैसा बासी भन्ने खालका चाहिँ विभेदहरू पनि देखिएका छन्, विकृतिहरू देखिएका छन्। अनि अबका मान्छे जहाँ तक लाग्छ यो जात धर्म भन्दा पनि मान्छे अमिरी र गरिबीको नि फासला जस्तो देख्छु, यो तपाईँलाई कस्तो लाग्छ?
त्यो सही कुरा हो। नेपालमा त्यो वर्गीय विभेद थिएन भने वर्गीय युद्ध, लडाइँ र वर्ग सङ्घर्ष चर्किँदैन थियो। अहिले जो माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, त्यो अमिरी र गरिबीको फासला जुन एउटा खाडल थियो, त्यसैको कारणले गर्दा माओवादी युद्ध सफल भएको हो। यो कुरा दुनियाँले बुझेको कुरा हो, हामीले पनि बुझेका छौँ। र त्यसो भनिरहँदा अब लडाइँ भनेको वर्गीय मात्रै हो, युद्ध भनेको वर्गीय मात्रै हो, सङ्घर्ष भनेको वर्ग सङ्घर्ष मात्रै हो भनेर यहाँ चाहिँ जातीय इस्यु, जातीय मुद्दाहरू, जो जातीय अधिकारको मुद्दाहरू छ त्यसलाई चाहिँ ओझेलमा पार्ने काम भइरहेको छ। यो दुःखद पक्ष हो। जस्तो हामी जातीय कुरा गर्दाखेरि त हामीलाई पनि हामीले बुझेको कुरा, हाम्रो पुर्खाले सिकाएको कुरा के हो भने यहाँलाई थाहा छ, प्रथम शहीद लखन थापा मगर जो महान व्यक्तित्व, अधिकार दिएन भने खोसेर लिनुपर्छ भन्ने महान विचारका साथै राणा शासनको विरुद्धमा जनविद्रोह गरेर आफूलाई चाहिँ आहुति दिन समेत तयार भएर अहिले प्रथम शहीद हुनुभएको जुन लखन थापा मगरका हामी सन्तान, हामी कायर भएर, हामी कहिल्यै पनि हामी असक्षम भएर हामीले यी इस्युहरू उठाएका छैनौँ। तर राज्यको नीति हिजोको जे थियो अघि अहिले त्यो परिमार्जित छ, यो अलिक प्रगतिशील छ, तर अझै पुगेन, यसले अझै पुगेन। त्यो कहिलेसम्म पुगेन, मैले अनन्तकालसम्म यही रहनुपर्छ भन्ने पनि होइन। केही निश्चित समयको लागि अझै पनि ग्याप छ, खाडलहरू छन्। सबै खाडलहरू पूर्णका लागि केही सरकारमा बस्नेले चाहिँ नि त्यो खालको पोलिसी ल्याउनु पर्छ र यो नेपाल सबै जात जातिको, सबै धर्म मान्नेहरूको, सबै भाषा बोल्नेहरूको चाहिँ नि साझा नेपाल यदि बनाउने हो र समृद्ध राष्ट्र बनाउने हो भने सब केही समयको लागि, भनौँ 20 वर्ष 50 वर्ष कति 30 वर्ष कहिलेसम्म चाहिँ हुन्छ, एउटा सर्टेन टाइम फ्रेम राखेर त्यतिखेरसम्म चाहिँ जस्तो अहिलेको दलितहरूको लागि राम्रो पोलिसी आएको छ, त्यो एकदम स्वागतयोग्य कुरा हो। हामी दलितको पक्षमा पनि वकालत गरिरहेका थियौँ। त्यस्तै आदिवासी जनजातिकोमा पनि अहिले हामी जो जतिसुकै कुरा गरे पनि समग्रतामा हेर्दाखेरि क्षेत्री बाहुनको रेसियो र अन्य जातिहरूको रेसियोमा आकाश पातालको फरक छ जनसङ्ख्याको हिसाबमा हेर्ने हो भने। त्यो किन भयो त भन्नेतर्फ सरकार र राजनीतिक शक्तिले ध्यान दिनु पर्यो र त्यही बमोजिमको कार्यक्रमहरू ल्याउनु पर्यो, ताकि सबै यो देशका सबै नेपालीको यो साझा नेपाल बनाउनका लागि र समृद्ध नेपाल बनाउनका लागि उहाँहरूले चाहिँ नि त्यो खालको पहल कदमी गरेर बेलैमा त्यो खालको चाहिँ नि राज्यका कार्यनीतिहरू बनाएर चाहिँ नि ल्याउनु भयो भने यो चाहिँ नि हामी सबै नेपालीको लागि र पिछडिएका विभेदमा परिएका ब्राह्मण क्षेत्री पनि जो जो विभेदमा पर्नु भएको छ उहाँहरूको लागि समेत चाहिँ नि यो सुखद पक्ष हुन्छ र यसले चाहिँ नि पक्कै पनि समृद्ध नेपाल सुखी नेपाली जुन एउटा सरकारले अहिले घोषणा गरेको छ त्यसको लागि चाहिँ नि टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ।
अनि खास तौरमा अहिले जो नेपालमा हिन्दू राष्ट्रको माग उठाइरहनु भएको छ साथीहरूले कि हिन्दू राष्ट्र हुनुपर्छ भनेर, अनि तपाईँकै संस्थामा पनि धेरै मगरहरू हुनुहुन्छ जसले हिन्दू राष्ट्रकै माग गर्नुभएको छ होइन। अनि अब तपाईँले भनिसक्नु भएको छ हामी पुर्खेलु बत्तीसलाई मानेर आएका हौँ, तर हामी बाध्यताले हिन्दू मानौँ होइन। अब जब बाध्यताले मानिसकेका कोही मगर हुनुहुन्छ, उहाँले हिन्दू राष्ट्रै हुँदा राम्रो थियो भन्नुहुन्छ र विश्वमा चाहिँ मुस्लिमहरू देश छन्, इसाई देश छन्, यानि कि बौद्ध देश पनि छन्, एउटा हिन्दू राष्ट्र छैन। भारतले पनि उठाइरहेको छ। 120 करोड लगभग विश्वमा हामी हिन्दू राष्ट्रको रूपमा मानिन्छ र हिन्दू 120 करोड जनता हिन्दूहरू छन् जसको आफ्नो एउटा देश या अस्तित्व छैन। भोलि बिहान गएर तपाईँलाई तपाईँले खुदै भन्नुभयो राष्ट्र कसको नाममा हुने त? तपाईँले भन्नुभयो जबसम्म राष्ट्र रहँदैन तपाईँको पहिचान कसरी रहने? तपाईँलाई मङ्गोलबाट आएको भन्यो भने भोलि बिहान 500 वर्ष या 5000 वर्ष पहिले आए पनि तपाईँलाई भोलि बिहान जातीय दङ्गा हुँदा या कुनै पनि गर्दा तपाईँलाई मङ्गोली भन्ने, बाहुन क्षेत्रीयहरूलाई भारतबाट गएका भन्ने र बाँकी नेपालको असली पहिचान कसलाई भन्ने त? त्यो बाहेक अरूलाई पनि खस जाति यहाँबाट तपाईँको चाहिँ भारतबाट अनि बाँकी जाति कहीँ मङ्गोलबाट। त नेपालको वास्तविक जाति को हो त? कसले भोलि बिहान आपसमा बाहिर बाहिरका लड्ने कि समग्र विकासमा मेलमिलापलाई जुन धर्ममा छन् त्यो धर्मको सबैले मिलेर त्यसलाई चाहिँ जो छ तपाईँले भने चाहिँ भाग भाण्डामा सबैले आफ्नो ठाउँ ठाउँमा सम्मानपूर्वकको अधिकार सबै ठाउँमा, चाहे पुलिसको आर्मीको होस्, पुलिसको होस् या लोकसेवा आयोगको निकायमा होस्, कुनैमा पनि त्यो होस् या तपाईँले के भन्दाखेरि योग्यता अनुसार कुनै पनि जात जातिको होस्, योग्यता अनुसारको लेभलले स्वतन्त्रतालाई लोकसेवा आयोग नै पास गरेर जाने अथवा सेनामा पनि आफ्नो जो प्रक्रिया तपाईँले भन्नु दुइटै एकै ठाउँमा भएर एउटा दौड्न सक्ने एउटा दौड्न नसक्नेलाई हामीले सँगै राख्यौँ भने के हुन्छ भनेदेखि वास्तवमा दौड्न सक्नेलाई नै दुइटै दौड्न सक्नेलाई राख्ने, दौड्न नसक्नेलाई त्यही हिसाबले राख्ने अथवा कसरी त्यसलाई टेवा पुर्याउन सकिन्छ होइन, त्यसलाई प्रशिक्षण दिने, त्यसलाई पनि दौड्ने र दौड्न सक्ने बनाउने होइन, त्यो हिसाबले लैजाँदा तपाईँले कस्तो भन्नुहुन्छ?
तपाईँले पहिला हिन्दू धर्मको कुरामा अलिकति जिज्ञासा राख्नुभयो। मलाई के लाग्छ भने पहिलो नम्बरमा हिन्दू धर्म त नेपालमा प्र्याक्टिस भइसक्यो। यो प्र्याक्टिस भएर यो चाहिँ अब काम छैन है। त्यसको मतलब हिन्दू धर्म मान्नेहरूलाई हामीले उपेक्षित गर्न खोजेका होइन। जस्तो कि एउटै धर्म हिन्दू अधिराज्य हुनुपर्छ भनेर जो अहिले माग उठिरहेको छ भन्ने कुरा यहाँले गर्नुभयो, त्यो लोकतन्त्रमा आफ्नो अभिव्यक्ति राख्ने स्वतन्त्रता सबैलाई हुन्छ। कसैले म होइन यो नेपाल चाहिँ नि हिन्दू राष्ट्र बनाउँछु भनेर वकालत हिँड्ला, पूर्व पश्चिम चाहिँ नि रथयात्रा गर्ला, अबिर जात्रा गर्ला, कसैले क्रिस्चियन बनाउँछु भन्ला, कसैले बुद्धिस्ट बनाउँछु भन्ला, कसैले मुस्लिम बनाउँछु भन्ला, त्यो उहाँहरूको आफ्नो आफ्नो चाहिँ स्वतन्त्रता हो, भन्न पाउनुहुन्छ। तर समग्रतामा मैले भन्ने हो भने पहिलो नम्बरमा हिन्दू राष्ट्र नेपाललाई घोषणा गरेर त्यो धेरै लामो समय चाहिँ नि प्र्याक्टिस गरेर अब चाहिँ एउटै जात, एउटै धर्म र एउटै भाषालाई मात्रै चाहिँ नि लादेर राष्ट्र समृद्ध बनाउन सकिन्न है। त्यो चाहिँ राज्यका मेजर तहमा बस्ने, नेतृत्वमा बस्नेहरूले चाहिँ नि महसुस गरेर सबैको जनताको भावनालाई बुझेर धार्मिक स्वतन्त्रता अहिले नेपालमा आइसक्यो। अब नेपालमा चाहिँ नि चाहेर पनि, मलाई लाग्छ चाहेर पनि कसैले फेरि पुनः त्यो चाहिँ नि प्रतिगमनतर्फ लैजाने, त्यो हिन्दू धर्मको राष्ट्र हिन्दू अधिराज्य बनाउँछु भने चाहिँ नेपाललाई फेरि प्रतिगमनतर्फ फर्काउनेहरूको केही चाहिँ नि अभिष्ट पुरा गर्नका लागि कसैले भने होला, त्यसतर्फ चाहिँ नि अब त्यो सम्भव पनि छैन। यदि कसैले त्यो भन्छ भने उसको आफ्नो स्वतन्त्रता हो, तर त्यसतर्फ जानु हुँदैन। त्यो भनेको फेरि प्रतिगमनकारी हुन्छ, त्यो प्रतिगमनकारी कदम हुन्छ भन्ने मेरो ठमाइ हो। दोस्रो कुरो, धर्म भन्ने कुरा आफ्नो मनले मान्ने हो, कसैले जबरजस्ती लादेर धर्म मानिन्न। त्यो जबरजस्ती लादेर हुने धर्म केही पनि हुँदैन। यदि त्यसो थियो भने त हिन्दू धर्म त जबरजस्ती नेपालमा सयौँ वर्ष लादेकै थियो त। सबै मान्छे त्यसरी हुने भएको भए अहिले हिन्दू धर्मको जय जयकार भनेर 100% मान्छे चाहिँ हिन्दू भएर आउनु पर्थ्यो नि त। जति लादियो त्यति चाहिँ नि झनै चाहिँ नि हिन्दू विरोधीहरू चाहिँ किन फस्टायो त? क्रिस्चियन धर्म नेपालमा किन फस्टायो? बुद्धिस्ट धर्म नेपालमा किन फस्टायो भन्दाखेरि त्यो भनेको आफ्नो मनबाट चाहिँ नि आफू खुसीले स्वतन्त्रपूर्वक चाहिँ नि धर्म भनेको मान्न पाउनुपर्छ। त्यही मान्यतामा हामी पनि अगाडि बढेका छौँ, नेपाल मगर सङ्घ अगाडि बढेको छ र नेपाली समाज रूपान्तरण पनि भइसकेको छ र नेपाली समाजले रूपान्तरण गरेर अहिले चाहिँ त्यो तहसम्म पुगिसकेको कारणले गर्दा धर्मको बारेमा अब हामी प्रतिगमनतर्फ फेरि केही होला कि त्यसतर्फ हाम्रो सोचाइ छैन।
अहिले नेपालमा मैले काटेको कुरो, अहिले नेपालमा क्रिस्चियनहरू जो बढेका छन् या मुस्लिमहरू बढेका छन्, वास्तवमा क्रिस्चियन और मुस्लिम क्या वास्तवमा क्रिस्चियन हुन् त, या भोलि बिहान त्यसलाई के भन्ने, कहाँबाट आएका हो भन्ने, या तिनीहरू क्रिस्चियन धर्म कहाँबाट पन्प्यो भन्ने? वास्तवमा अहिले जो धर्मान्तरण भएर क्रिस्चियन बनेका छन् त्यसलाई हामीले कहाँको मान्ने? किन आउने टाइममा उनले पनि अधिकार खोजेका हुन्छन् र हामी नै नेपाली असली हो भन्लान्। आउने समयका कुछ समय उनलाई पनि समस्या पर्ला, मुस्लिमहरूलाई पनि त्यही पर्ला। किन भन्दाखेरि जुन हिसाबले गतिविधि मगर समाजका पनि क्रिस्चियन बनेका छन्, मगर समाजकै पनि मुस्लिम बनेका छन्, अनि मगर समाज लगायत विभिन्न समाजमा भएका जो छन् मुस्लिम पनि बनेका छन्, अन्य धर्ममा क्रिस्चियन पनि बनेका छन् र विभिन्न आफ्नो आफ्नो आस्थामा जोडिएका छन्। तर वास्तवमा तिनको भविष्यमा गएर भाषा अथवा जुन हिसाबले अहिले हामीले कई वर्षौँ बाद हामीले जो माग गरियो, उनले पनि आउने टाइममा अहिले गएर आउने पिँढीले 200 वर्ष 100 वर्ष पछिको कुरो, अनि त्यो बेलामा उनले कसलाई मान्ने? वास्तवमा तिनीहरू सबै समग्र नेपाली नै हुन्, कोही बाहुनबाट गएको छ, कोही मगरबाट गएको छ, कोही अन्यन्त्र चाहिँ जातबाट गएको छ भने वास्तवमा त नेपाली हुन् नि। तर त्यसलाई भोलि बिहान गएर तिमीहरू चाहिँ अमेरिकाबाट आएका हो कि या जहाँ पनि ठाउँमा आफ्नो क्रिस्चियनको जहाँ जहाँ बोलबाला छ त्यहीँबाट आएका हो भन्दाखेरि के कसो होला?
हाम्रो कन्सर्नको विषय नै यही हो। जस्तो कि अहिले हामी नेपालमा हिन्दू अधिराज्यबाट धार्मिक स्वतन्त्रता अहिले नेपाल भयो, राज्य अब हिन्दू राज्य नेपाल होइन। अहिले हामी त्यसो किन भनिरहेका छौँ भने, जस्तो कि तपाईँको प्रश्नमा मैले अलिकति के जोड्न चाहेँ भने, यदि हामी विश्व मानचित्रमा एउटा हिन्दू अधिराज्य भनेर लेखाउनेतर्फ जाने हो र त्यही ढङ्गको गतिविधि गरेर हामी फेरि पनि प्रतिगमनतर्फ जाने हो भने एउटा नेपाल हिन्दू अधिराज्य भनेर नाम विश्व मानचित्रमा त्यो नाम लेखिएला, तर यहाँको जनभावनाको कदर त त्यसले त गर्दैन। जनभावनाको कदर किन पनि गर्दैन भने अघि तपाईँले भनेकै प्रश्न, भोलि क्रिस्चियनले क्रिस्चियन राज्य हुनु पर्यो भन्ला अरे, मुस्लिमले मुस्लिम हुनु पर्यो भन्ला अरे, बुद्धिस्टले बुद्धिस्ट राज्य हुनु पर्यो भन्ला अरे, सम्भव छ? सम्भव छैन। त्यस कारणले हामीले भनिरहेका छौँ नेपाल धार्मिक स्वतन्त्र राष्ट्र हो, धार्मिक स्वतन्त्र पूर्वकै बस्नुपर्छ। किनभने नेपालमा बहुजाति, बहुभाषिक र बहुधार्मिक, बहुसांस्कृतिक को चाहिँ नि विशेषता भएको एउटा साझा फुलबारी नेपाल हो। यसलाई त्यही बमोजिम सबै भाषाभाषीलाई, सबै जात जातिलाई, सबै धर्मावलम्बीहरूलाई, सबै खाले संस्कृतिलाई चाहिँ त्यत्तिकै मौलाउने, जसरी बगैँचामा फुलहरू मौलाउने एउटा अवसर मिल्छ, सबैलाई त्यत्तिकै मौलाउने फस्टाउने अवसर, रम्ने अवसर चाहिँ नि दिनुपर्छ, सबैलाई चाहिँ नि समान व्यवहार गरिनुपर्छ भनेर हामीले भनिरहेका छौँ। अहिलेको व्यवस्था अनुसार कसैले पनि अब मलाई चाहिँ जस्तो कि हामी बुद्धिस्ट हौँ, हामी प्रकृति पूजक हौँ, तर हामीले बुद्धिस्ट नेपाल बनाउनुपर्छ भनेका छैनौँ। यो हाम्रो माग होइन। क्रिस्चियनको पनि नेपाल क्रिस्चियन राज्य बन्नुपर्छ भन्ने माग होइन। सबैको माग के भने एउटा धर्म जबरजस्त रूपमा राज्यले कसैलाई लाद्नु हुँदैन, सबैको भावनाको कदर गर्नुपर्छ। त्यस कारणले धार्मिक स्वतन्त्रता हामीले पाउनुपर्छ भन्ने कुरा हो।
तर बुद्धिस्ट भन्नुभयो तपाईँ बुद्धिस्ट, तर वास्तवमा हामीले त्यो बुद्धिस्ट पनि त हिन्दूबाटै गएका हुन् नि। बुद्धिस्टका जो बुवा हुनुहुन्थ्यो उहाँ त हिन्दू जो हुनुहुन्थ्यो, अनि मायादेवी र प्रजादेवी उहाँका आमा हुनुहुन्छ। उहाँले आफ्नो बुद्धिस्टको ज्ञान लिएर ज्ञान बाँडेपछि बुद्ध धर्म सुरु भएको कि बुद्धभन्दा पहिले पनि कोही यही हाम्रै बुद्ध धर्म थियो? त्यो विषयलाई एउटा जिज्ञासा जानकारी कुरो।
होइन, बुद्ध भनेको धर्म होइन, हेर्नुहोस्, त्यो भनेको आदर्श हो, एउटा दर्शन हो। बुद्ध दर्शनबाट प्रभावित भएर हामी बुद्धिस्ट भएका हौँ। त्योभन्दा अगाडि बुद्ध धर्म भन्ने थिएन। त्यो भनेको गौतम बुद्धले चाहिँ नि एउटा चाहिँ नि उहाँहरूले चाहिँ प्रेरणा दिनुभयो, त्यो एउटा उहाँहरूको दर्शन चाहिँ नि लोकप्रिय भयो, समाजसेवी भयो, सबैलाई मान्ने भयो, सबैको लागि हितमा रहेको कारणले गर्दा त्यो दर्शनलाई चाहिँ नि मानेको मात्रै हो। र जहाँसम्म हिन्दूबाट बुद्धिस्ट भएको भन्ने कुराहरू जुन छ नि, धेरै कुरामा सिमिल्यारिटी छ हिन्दू र बुद्धमा। जस्तो कि हामी हिन्दू धर्ममा नि बुद्धको के अरे मूर्तिमा गएर पूजा गरेका हुन्छ, बुद्ध धर्म मान्नेहरूले हिन्दूको मूर्तिमा गएर पनि पूजा गरिराखेका हुन्छ। त्यसमा खासै त्यति धेरै डिफरेन्सेस छैन, धेरै कुराहरूमा सिमिल्यारिटी छ। र यो दुईटा धर्मको बिचमा त्यस्तो खासै चाहिँ नि फेरि द्वन्द्व पनि छैन, जबकि मुस्लिम र क्रिस्चियनसँग बरु धेरै चाहिँ नि फरक छ। मान्ने कुरामा, त्यसको चाहिँ नि सत्कार गर्ने कुरामा होस् होइन, र त्यसले अर्को धर्मलाई हेर्ने एउटा दृष्टिकोणको कुरामा चाहिँ उहाँहरूसँग चाहिँ निकै फरक छ। तर बुद्धिस्ट र हिन्दूमा चाहिँ नि धेरै कुराहरूमा सिमिल्यारिटी र दुवैले खासै माइन्ड पनि गरिँदैन। जस्तो कि नेपालमा तपाईँले हेर्नुभयो भने सबै बुद्धिस्टहरू हिन्दू धर्ममा गएर पूजा गरेका हुन्छन्।
तर एउटा कुरो के छ भन्दाखेरि भारतमा हामी पछिल्लो विगतमा हजार वर्ष पछि जाँदाखेरि भारतमा जुन हिसाबले मुस्लिमकरणको व्यवस्थापन भयो, मुस्लिमकरण भारतमा प्रवेश गरे र भारतको हिसाब से बढावा भयो, त्यो गर्दाखेरि हामीले सधैँ सम्झँदै हेर्दै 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 आउँदाखेरि भारतमा पनि त जातीय दङ्गा भड्कियो। अनि स्वतन्त्र भएपछि अङ्ग्रेजहरूले चाहिँ भारतलाई इस्ट इन्डिया कम्पनीले चाहिँ आफ्नो कब्जामा लिइसकेपछि जुन हिसाबले स्वतन्त्रता दियो, त्यो पछि पनि त एउटा जातीय माग गरेर मुस्लिमले आफ्नो अलग देश मागे कि भोलि बिहान गएर 100 200 500 वर्षपछि कुनै पनि जातको ताकत आउँदाको खेरमा तपाईँलाई पनि मङ्गलको ठिक छ, मङ्गल तपाईँ मगर हुनुहुन्छ, तपाईँको चाहिँ राष्ट्र हुनुपर्छ भन्नेको आउने पिँढी, तपाईँको छेका, तपाईँका नाति पनाति कलाति आउने जो पिँढीहरू छन् उनले पनि भविष्यमा, किनभने एउटा जातीयको देश मैले भनिसकेँ, एउटा हिन्दू राष्ट्र या मङ्गलमा तपाईँको भोलि बिहान गएर जुन हिसाबको तपाईँको जनसङ्ख्या वृद्धि होला होइन, करोड 2 करोड 5 करोड 10 करोडमा जालान्, त्यो हिसाबले हाम्रो चाहिँ एउटा क्षेत्र तपाईँले भनिसक्नुभयो मगर राज्य थियो, राज्य अटोमेटिकली राज्य देशको रूपमा एक छोटा सा राजा थिए, मगर राजा थियो। भोलि बिहान राजाको हिसाबले या राज्य हुनुपर्छ मगरहरूको भन्ने, या इसाईहरूको चाहिँ राज्य यहाँ हाम्रो इसाईहरूको हुनुपर्छ बाहुबली ताकत भन्ने, या मुस्लिम हुनुपर्छ भन्ने, या बाहुनको त चलिरहेको अहिले भन्नुभयो बाहुन पनि, अब बाहुनको त वास्तवमा हिन्दू राष्ट्र पनि आएर गयो, बाहुनले राजा शासन पनि गरे होइन भने अब सङ्ख्या भनेको जुन हिसाबको सङ्ख्याको वृद्धि हुन्छ या पावर हुन्छ त्यही हिसाबले भोलि बिहान दमन हुने, जातीय दङ्गा भड्काउने, एक दोस्रोको नफरत गर्ने, जुन हिसाबले पार्टीय दङ्गा थियो एक टाइममा पार्टीमा पनि विरोध गर्थे, ऊ बिहादान पनि पार्टी पार्टीमा नहुने, उसको पार्टीको कारोबार व्यवहारमा पनि नजाने, उसको बसमा पनि नबस्ने, यस्तो खालको चाहिँ प्रवृत्ति एक खालमा थियो, तपाईँले यो बुझ्नुभयो होला। तर अब फेरि गएर जातीयमा पनि त्यस्तो त आउँदैन, किन भन्दाखेरि तपाईँको भावना साफ भए पनि कई ठाउँमा के हुन्छ भन्दाखेरि जुन जुन हिसाबले आफ्ना आफ्ना जातिको, क्योंकि बाहुन जातिमा पनि यो थर ऊ थर, हाम्रो यो समुदायको थर, अचल सानसाना ग्रुपहरू वाट्सएपमा पनि कहीँ कहीँ आफ्ना आफ्ना ग्रुपका बनाएर होइन उनैको मिटिङ हुन्छ, अर्को राख्दैन, अर्कोमा चाहिँ अब उसलाई अलि पन्छ्याएका हुन्छन् होइन। पनि यस्तो प्रवृत्ति आएको छ। क्या समग्र एकता बनेर सिङ्गो नेपाल, हामीले फेरि मैले दोबारा तपाईँलाई भने कि सयौँ फुलका थुम्का हामी एउटै माला नेपाली भनेपछि नेपाली बनेर एउटै मालामा पिरेर आफ्नो आफ्नो ताकत र क्षमताको अनुसार तपाईँ योग्यता छ भने तपाईँले हक पाउनै पर्यो। अर्को दलित अझ तल्लो लेभलका योगदान छ भने उसले पाउनु पर्यो। बाहुनमा पनि धेरै समग्र बहुत ही तल्लो लेभलका छन् जो कि अहिलेसम्म उनीहरूले अधिकारै कहीँ पाएका छैनन् भने तिनीहरूलाई पनि अघि बढ्ने चाहिँ वातावरण बन्न पर्यो कि समग्रको मिलेर बन्ने वातावरणको लागि नै लोकतन्त्र आएको होइन र?
मैले तपाईँले अलिकति भावनात्मक कुरा जस्तो लाग्यो राष्ट्रियताको कुरो। मलाई एउटा गीतको याद आयो क्या, एउटा गीत छ नि, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। यो कुरालाई चाहिँ नि हामीले मुटुमा राख्ने हो। हामी यो कुरालाई मुटुमा राखेर हाम्रा हरेक खालका हक अधिकारका कुराहरू, आफ्ना गतिविधिहरू संविधानभित्र रहेर चाहिँ नि हामीले चाहिँ नि संविधानले जे जे कुरामा हामीलाई गरेर पाउने भनेर चाहिँ स्वतन्त्रता दिएको छ, त्यो कुरा हामीले गर्ने हो। र एउटा अघि तपाईँले धर्मको विषयमा, त्यो जात जातिको विषयमा भोलि चाहिँ नि अब एउटा अकल्पनीय चाहिँ नि दुर्घटना पनि हुनसक्छ, नेपालै नरहन पनि सक्छ यही तरिका हो भने भोलि, किनभने परिस्थितिले को कहाँ पुगेको हुन्छ थाहा हुन्न, कसको जनसङ्ख्या कहाँ पुग्छ। हाम्रो लेभलमा त हामीले कन्ट्रोल गर्दा भोलि अर्को लेभलमा गएपछि स्थिति यही नरहन सक्छ आदि कुराहरूको जुन एउटा तपाईँले चिन्ता प्रकट गर्नुभयो नेपाल आमाप्रति, त्यो एकदम सराहनीय कुरा हो। तर मलाई यसमा के लाग्छ भने, जस्तो कि तपाईँले घरमा एउटा कुकुरलाई सधैँ थुन्नुहुन्छ भने, थुनेर राख्नुहुन्छ भने त्यो कुकुरलाई छोड्ने बित्तिकै ऊ चाहिँ 3 नेपाल दौडिन्छ। गाई भैँसी पनि बाख्रा पनि त्यही हो, तर त्यसलाई सधैँ छोडेर राख्यो भने त्यो उसलाई कहीँ पनि जाँदैन, यही वरिपरि घुम्छ, त्यसपछि आउँछ। जति मान्छे जति कन्ट्रोल गर्न खोज्यो नि, त्यहाँनिर चाहिँ नि उकुस मुकुस मान्छेले महसुस गर्छ, त्यहाँनिर चाहिँ प्रतिरोध हुन्छ अनि त्यहाँनिर विस्फोट हुन्छ र त्यसले अकल्पनीय दुर्घटना निम्त्याउँछ। त्यसैले पनि यो हिजोको लामो राणा शासनले पनि धेरै दबाएर राख्न खोजेको हो, अन्ततोगत त्यो असफल भयो। पञ्चायती काल त्यस्तै थियो, त्यो पनि असफल साबित भयो। कसैले पनि राजा जान्छ, राजाले नारायणी छोडेर नागार्जुनको जङ्गलमा जानुपर्छ भनेर कसैले कल्पना गरेका थिएन, आखिर त्यो पनि भयो। त्यो किन भयो त? अनि त्यति भइसकेपछि संवैधानिक राजतन्त्र बनाइयो, त्यो पनि भएन। भन्दाखेरि 21औं शताब्दीको विधि र विज्ञानको विकास सँगसँगै मान्छेहरू पहिलाका जस्तो मान्छे अहिलेको मान्छे छैन, नेपाली पहिलाको जस्तो अहिले छैन। त्यतिखेरको 18औं शताब्दीको नेपालीको चाहिँ मनोविज्ञान र अहिलेको मनोविज्ञान फरक छ। मानव सभ्यताको विकास धेरै फरक भइसक्यो। त्यस कारणले गर्दाखेरि मान्छे जति दिन प्रतिदिन स्वतन्त्र खोज्छ मान्छेले। तपाईँलाई चाहिँ जहाँ स्वतन्त्रता दिन्छ त्यहाँ मान्छेले केही कुराको चासै दिएन। स्वतन्त्रपूर्वक उसले हिँड्न पाएको छ, व्यवसाय गर्नु पाएको छ, पेसा गर्नु पाएको छ, खाना पाएको छ भने उसले अन्यथा सोच्नु पनि जरुरी हुन्न। जहाँ चाहिँ मान्छेलाई अलिक कडाइका साथ मान्छेलाई राख्न खोजिन्छ, दमन गर्न खोजिन्छ, नियन्त्रणमा राख्न खोजिन्छ नि, त्यो मान्छे फुत्किन खोज्छ। त्यस कारणले मैले धर्मको विषयमा पनि सबै धर्मलाई फुल्न दिउँ, फल्न दिउँ। के भयो त आफ्नो धर्म जस्तो कि उसले के इस्युमा मैले धर्म मेरो धर्म मान्न पाएन भनेर जमाने मान्यौँ, तपाईँको मुस्लिमकै कुरा गरौँ, मुस्लिमलाई ठिक छ, तिम्रो आफ्नो संस्कार अनुसार, तिम्रो आफ्नो धार्मिक विधि अनुसार, आफ्नो प्रक्रिया अनुसार स्वतन्त्रपूर्वक तिमी चाहिँ आफ्नो धर्म प्रचलन तिमी मान भनेर राज्यले छुट दियो। त्यही खालको व्यवहारमा भयो भने मुस्लिमहरूले अब मुस्लिम राज्य चाहियो भनेर चाहिँ फेरि बखेडा झिक्नुको त अर्थ त केही पनि हुन्न, क्रिस्चियनहरूको पनि त्यही नै हो। भन्दाखेरि स्वतन्त्रपूर्वक फल्न फुल्न पाउनुपर्छ। एउटा धर्म मान्नेले अर्को धर्म मान्नेलाई बहिष्कार गर्नुहुन्न, अर्को धर्मको चाहिँ नि उपेक्षा गर्नुहुन्न, उनीहरूलाई चाहिँ अपमानित हुने काम गर्नु भएन, स्वतन्त्रपूर्वक जबरजस्ती अरूलाई चाहिँ धर्म परिवर्तन गर्न लाउनु भएन। त्यो कुरामा राज्यले अलिकति निगरानी गर्नुपर्छ। त्यो चाहिँ नेपालमा कानुनी व्यवस्था पनि छ। भन्दा आफ्नो धर्म मान, अरूको धर्मको बारेमा अनावश्यक टिका टिप्पणी नगर, त्यो धर्म अरूको धर्ममा चाहिँ धार्मिक आस्थामाथि आँच आउने काम नगर। त्यो गर्यो भने त सबै धर्मवादीहरू फुल्छन्, झन् त्यसले चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
उहाँले भन्नुभयो समग्र धर्मलाई नेपालमा समग्र धर्मलाई आफ्नो आफ्नो आस्थामा मान्न दिने र समग्रलाई खुम्च्याएर उसको एक दोस्रोको आलोचना प्रत्यालोचना गर्ने काम नगर्ने र एकल धर्म अथवा एकल भाषालाई बढावा नदिने, समग्रलाई समानपूर्वक अधिकार समानपूर्वक मा लिएर जाने, कुनै पनि व्यक्तिको होस्, भाषाको होस्, संस्कार संस्कृतिको होस्, कुनैको पनि भेद विवाद नहोस् भन्ने उहाँले छ, भेद नहोस्, भेद विवाद नहोस् भन्ने उहाँले कुरा राख्नुभएको छ। भेदभावले मान्छेको भित्र चाहिँ मुटुमा चाहिँ कुन दिन विस्फोट हुन्छ भन्ने थाहा हुँदैन। उहाँले भन्नुभयो जुन हिसाबले चाहिँ कोही एउटा ठाउँमा चाहिँ बन्दिसमा हुन्छ या खुल्ला हुन्छ, खुल्ला चारोतर्फ घुमेर आफ्नो ठाउँमा आउँछ, बन्दिस चाहिँ खुम्चिएर बसेको हुन्छ। हामीलाई खुम्चिएर भन्दा पनि हामीलाई स्वतन्त्र दिने भन्ने तपाईँले कुरा राख्नुभयो र उहाँले यही भन्नुभयो। तर उहाँले भन्नुभयो कि जुन हिसाबले हामी चाहिँ समग्र खास तौरमा मगर समुदायलाई कुनै पनि दलमा कहीँ पनि भए पनि हाम्रो जो छ यो कोही पार्टीगत होइन, त्यसो हुँदाखेरि समग्र एकता भएर समग्र मगर समुदाय एकजुट भइदिनुहोस् भन्ने पनि उहाँले आग्रह गर्दै एनबिए न्युजको तर्फबाट तपाईँलाई बहुत बहुत शुभकामना, धन्यवाद। कार्यक्रम सफलता जुन हिसाबले आउनु भएको छ सफल होस् र हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना, धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँले पनि यो मगर स्थापना दिवसको अवसरमा मलाई दुई शब्द बोल्ने मौका दिनुभयो। म पुनः फेरि यहाँको च्यानललाई धन्यवाद दिँदै हाम्रो यो
तपाईँ कुन जिल्ला, कुन घर?
मेरो घर त खास पहिला रामेछाप हो, अहिले म काठमाडौँमा बसोबास गर्दै आएको छु। त्यस कारणले गर्दा म यो तपाईँहरूको यो पपुलर च्यानल मार्फत म के आग्रह गर्न चाहन्छु भने भोलि दिल्लीमा चाहिँ मगर स्थापना दिवस 38औँ मनाउन गइरहेका छौँ। त्यसै सन्दर्भमा म पनि यहाँ आएको छु। यो हाम्रो एउटा पर्व हो, उत्सव हो, यसलाई त्यही ढङ्गले मनाउन सबैलाई चाहिँ आग्रह गर्दै यो मगर स्थापना दिवसको सम्पूर्ण देश विदेशमा रहनुहुने लाखौँ मगरहरूलाई चाहिँ लगायत अन्य जात जातिलाई पनि म हार्दिक शुभकामना दिँदै यो मगर एकता दिवस सफलतापूर्वक विश्वभरि धुमधामसँग मनाउँ भन्ने म आग्रह गर्दै तपाईँलाई पनि पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।